सम्पूर्ण रोङवासी, यो आजको मितिबाट तेस्रो चरणको यो खोरेत भ्याक्सिन सञ्चालनमा सुरुवात भएको छ। यो आजको दिन कोशी प्रदेशभरि एकैसाथ उद्घाटनमा छौँ र इलाम जिल्ला चाहिँ खोरेतमुक्त जिल्ला यो जोनिङ कार्यक्रम पनि रहेको हुनाले र इलाम जिल्ला नेपालको पहिलो जिल्ला हुँदैछ कि यहाँको एफएमडी फ्री जोन सर्टिफिकेट लिने जिल्ला। यो चाहिँ 3 वर्ष हामीले निरन्तर काम गर्नुपर्छ। एकजनाले नबुझेर खेलाँची गरेर नमानिदिँदा, खोप नहानिदिँदा सिङ्गो जिल्लाभरिको 3 तहको सरकारको लगानी डुब्छ। खोरेत जोन, खोरेत मुक्त जिल्लाको सर्टिफिकेट हामीले लिइसकेपछि के हुन्छ भन्दा हाम्रो डेरी प्रोडक्ट्स जुनसुकै देश निर्यात गर्दा कुनै पनि देशको क्वारेन्टाइनमा रोकिँदैन, जसको कारणले हाम्रो विदेशी बजारमा हाम्रो वस्तु बिक्री गर्न सकिन्छ, जसको कारणले हाम्रो गाईको उत्पादन दुधहरूको मूल्य वृद्धि गरेर बजार सुनिश्चित गर्न सक्छौँ। यो खोपको अन्ततः हाम्रो लक्ष्य भनेको खोरेतमुक्त जिल्ला निरोगिताको प्रमाणसहित हाम्रो किसानको दुग्ध उत्पादनको बजारीकरणलाई मजबुत पार्नको लागि यो अभियान चालिएको छ। किसानकै लागि हो। सबैजनाले हाम्रो चाहिँ पशु स्वास्थ्य कर्मीहरूलाई साथ दिएर सबै आफ्नो पशु धनलाई खोप लगाएर सहयोग गरिदिनु होला। गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनुरोध छ।
ध्यान दिनुपर्ने कुरा एक दुईवटा कुरा मात्रै भन्न चाहन्छु। जस्तो हामीले नयाँ टेक्नोलोजी प्रयोग गर्नुपर्ने हुन्छ। अब सिरिन्जबाट ब्लड तान्दाखेरि थोरै पेन हुने खालको हुन्छ, त्यसले गर्दाखेरि भ्याक्युम ट्रेनर निडल पनि तपाईँहरूलाई प्रोभाइड गरेको छ हामीले। भ्याक्युम ट्रेनर निडलहरू प्रयोग गरेर टेल ब्लिडिङ भनिन्छ, टेल भेनबाट ब्लड तान्न सकिन्छ यसपालि। त्यसको लागि लजिस्टिक सामग्रीहरू पनि उपलब्ध भइसकेको अवस्था छ। सँगसँगै अर्को पाटो के छ, कोल्ड चेन मेन्टेनको कुरा। सबभन्दा मुख्य कुरा के छ भने कोल्ड चेन मेन्टेन। हामीले अहिले प्रदेश सरकारले त्यो भ्याक्सिनेसन क्यारियरको लागि भ्यान नै खरिद गरेर सबैतिर भ्याक्सिन हामीले 10वटै पालिकामा पठाइसकेका छौँ। सँगसँगै रेाङ गाउँपालिकामा पनि आइपुगेको अवस्था छ, त्यो पनि भ्याक्सिन क्यारियरबाट। त्यस्तै गरी स्टोरेजदेखि लिएर तपाईँले फिल्डमा जाँदाखेरि पनि कोल्ड चेनको आफ्नो जुन कुल बक्स हो त्यसको चिसोपना मेन्टेन गरिराख्नुपर्ने हुन्छ। र सकभर सबभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भने जति हामीले कम समय लायौँ त्यति इफेक्टिभ भ्याक्सिनेसन हुन्छ। टाइम र ड्युरेसन यसपालि ध्यान दिनुपर्ने देखिन्छ हामीले। यति मात्रै कुरा म राखेँ।